सिकारी आयो है, चेउ सिकार गर्न हिँड्यो। दिन चाहिँ यस्तो छ ढुम्म है, भरै चाहिँ घाम लाग्छ होला, खै घाम देखाइरहेको छ मोबाइलमा चाहिँ मौसम विभागले। हेलो, गुड मर्निङ, नमस्ते। मैले चाहिँ यो चाहिँ किन लगाएको भने नि, बिहानै त चिसो चिसो छ क्या, त्यही भएर चाहिँ रुगा लाग्छ भनेर चाहिँ नाक बन्द गरेको छु है। म चाहिँ चेउमा आइपुगेको छु। मेरो आज त भाँडासँग आएको छु, बाल्टिनसँग। मसिनो चेउहरू परेर पनि मान्छेले लगिसक्यो होला है। अहिले भर्खर दुईजना बुढी यहाँ एक बास्केटसँग, तर म पनि जाँदैछु, कतिको पाउँछु म हजुरहरूलाई देखाउँछु। अब चाहिँ जाऊँ है त, म जङ्गलमा भेट्छु है हजुरहरूलाई। ल, कतिको गर्मी छ यतातिर त जाडो आउनु थाल्यो, अब चिसो डम्म छ दिन। मेरो डल्ले खोर्सानी पनि पाक्नु छोड्यो अब त चिसोले। अस्ति गर्मीमा त अहिले टिप्यो, बिहान टिप्यो, बेलुका हेर्दा रातै भइराखेको हुन्थ्यो, अहिले त पाक्दै पाक्दैन। ल, म जङ्गलभित्र पुगेर भेट्छु ल हजुरहरूलाई। Let's go, चेउ खोज्न let's go. Hello गाइजहरू, मैले चाहिँ यति बनाइसकेँ है, यति बनाइसकेँ। आम्मामा, मान्छे कम्ता छैनन् हो, मान्छे कम्ता छैनन्। चेउ चाहिँ कसै म मात्रै हुनु नि जस्तो लाग्छ क्या। म त अघि आएर हस्याङ फस्याङ गर्दै टिप्नु थालेँ नि त, अनि अहिले भिडियो चाहिँ सुरु गर्दैछु। ए, अस्तिको जस्तै मसिनो मसिनै भयो, ठुलो त हुनै दिँदैनन् के, आएको आएकै गर्छ। अब त्यो बाँदर भुट्ला चेउ र रुखको ठुटामा पलाउने चेउ आउनु थालेपछि चाहिँ त्यतातिर लाग्छन्, अनि यसलाई त्यति वास्ता गर्दैनन्। त्यो बेलामा चाहिँ ठुलो ठुलो भइरहेको हुन्छ, मसिनोहरू छ। ल, अर्को जग्गा जाऊँ है त। सल्ले चेउ आयो है, सल्ले चेउ। मैले राखिदिएको नामै सल्ले चेउ चाहिँ, सल्ले रिबनमा मात्रै पलाउने भएर। सल्ले चेउ, सल्ले चेउ। के हो यो? खाने हो कि नखाने हो? म त खाने खाने मात्रै लग्छु नि त फेरि। बेबीहरू चाहिँ नटिप्ने, ठुलोलाई त नछोड्ने हो नि। ल है गाइजहरू, म त यहाँ आइपुगेँ। परको उसबाट यता आइपुगेँ, खोला खोला हिँड्दैछु। कन्ता मान्छे छैनन्, निस्केर अन्त अन्त जङ्गलमा जाँदैछन् है। म चाहिँ ओखर पनि झर्नु थालेछन्। छङ छङ बग्ने खोलासँगै। म चाहिँ आज राम्रोसँग भिडियो बनाइराखेको छुइनँ कि, किनभने हतार छ नि त, दिउँसो काममा जानुपर्ने छ। यो पो छिर्छु है सल्लाहघारी। हेलो गाइजहरू, फेरि पनि ल है यहाँ यस्तो पनि झुन्डाइरहेको छु। ल, म चाहिँ यो पो जान्छु है त।
उताबाट बाटो थियो, थुप्रो बुढीहरू झर्दै रहेछ हौ त्यहाँबाट। अनि म चाहिँ यताबाट आएको। तिनीहरूलाई पनि छैन छैन च्याउ भन्छन् कि, छैन छैन च्याउ भने यहाँ सानो देखेँ। ए, सानो सानो भन्दै देखिन्छ पो त। ल जाऊँ है त। यहाँ हेर्नु है, यो चाहिँ च्यान हो होइन, यो चाहिँ च्यान हो। पटेका पट्का छन् भुडुङ भुडुङ। यो चाहिँ हिजो चाहिँ यहाँ चिनियाहरूको मरेको मान्छेलाई कागज जलाइदिने, खाना खुवाउने दिन थियो नि त। यिनीहरू हेर्नु न, यिनीहरू सबै उसो के अरे मैदाको डल्ला ढुसी आएछ र केरा, अन्डा, सुन्तला। यो चाहिँ यो भित्र चाहिँ खरानी राखेको छ क्या, त्यही भएर माथि रातै पारेर पटेका पड्काइदिएछन्। हिजो थियो है चिनियाहरूको भूतलाई खाना खुवाउने दिन। म चाहिँ यताबाट त्यो उँभो जान्छु है त। त्यो भित्र पनि मान्छे चाहिँ बोल्दैछन् है। ल है, यहाँको दृश्यहरू डुम्म छ, बादल हुस्सु लागेर टन्नै यस्तो तल बुढीहरू थुप्रिराखेका छन् हल्ला गर्दै। यो माथि कति छन् हो भन्दा यहाँ च्याउ देखेँ। म चाहिँ आतालिएर दिउँसो काम छ नि त, राम्रोसँग भिडियो बनाउनै पाइनँ। पैसा कमाउनु पनि रहर लाग्ने, च्याउ खोज्नु पनि रहर लाग्ने, मिक्स भइदिएर त। यस्तो च्याउकै कारणले मैले मन्थली पाएको जब पनि नगरेको है। च्याउ भनेको आज छ भोलि छैन, टन्न आउँछ फेरि मान्छेहरू। अनि त ल पारी भित्ता जाऊँ है त, कतिको पाउँछु त, सबै सोरसार पारिसक्यो होला के। ल यसो हेर्नुहोस् है, यहाँ च्याउ कहाँ पलाइदिएको त, यस्तो भित्र ढुङ्गा यस्तो छ नि त होइन। अनि च्याउ चाहिँ यो उँभो पनि छ है, माथि माथिसम्म छ, टिप्दै हिँड्नुपर्ने। म यसलाई टिप्छु ल। मसिनो बच्चाहरू चाहिँ छ है। अनि यहाँबाट च्याउ आयो है, च्याउ आयो, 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 आयो। म त अस्तिको भिडियो बनाएर जोडजाड गरेर हेरेको, कुखुराले मकै टिपेको जस्तै देखेर। त्यो माथितिर छ है, यहाँतिर पनि छ। देखाउनु त खोज्छु, हातले टिप्दै खोजी हिँड्दा क्यामेरामा चाहिँ बनाउँदिन रहेछ हो। ल है च्याउ भुस्नालाई पनि फुक्दैछु यहाँ। Oh my heart, sa la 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 la, sa la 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 in the morning. यतातिर देख्दै थिएँ। ल है, च्याउ, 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 च्याउ। पन्जा लगाउनु, पन्जा त बोकिराखेको छु, मोबाइल छुइरहनु पर्छ। अन्त पन्जा नलगाएको हात काल्लै। फेरि पन्जासँग त अप्ठ्यारो न अप्ठ्यारो लाग्छ। त्यहाँतिर पनि छ है, मसिनोहरू पनि छ। यहाँ बेबीहरू पारी भित्ताभरि बुढाबुढीहरू कम्ता कराइराखेको छैनन्। उनीहरू ढुक्कैले आएको हुन्छ नि त। बेच्नेहरू चाहिँ अब बिहानै आएर टिप्छ होइन, ठुलो ठुलो टिप्दै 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 जान्छ। ल हेर्नुहोस् त यहाँ गाइजहरू चेउ पलाउने यस्तो भित्र क्या, चेउ पलाउने ढङ्ग कहाँ पलाइदिएको त अनि यस्तोमा। ए, ल, ए, निकाले है ढुङ्गाको चेपबाट पनि। एउटा चाहिँ अलिक ठुलो, त्यो सानो चाहिँ छोडिराखेँ। यस्तो भरि पोका पोका पलाउँछ है। म चाहिँ पारी हल्ला सुनेर मेरो मन झुकझुक भइसक्यो यहाँ, कति बेला पारी जानु भनेर। यतैपट्टि पनि छ, उतापट्टि चाहिँ अलिक सेपिलो, अलिक ठुलो ठुलो होला क्या, अस्ति आइसकेको थियो नि त। म चाहिँ अहिले चाहिँ ठ्याक्कै अस्ति म डराएको जङ्गल है, यो माथि हो म डराएको जङ्गल चाहिँ यो माथि हो। अहिले त हिउँदो लाग्यो नि त, अनि खुल्लाम खुल्ला। यहाँ एकछिन बसेर ब्रेड पानी खान्छु है। कस्तो ओछ्याउने पनि बोकी हिँड्थेँ, हतारले ओछ्याउने पनि बोक्नै बिर्सेछु। पिरा सिरा पो बोकेर हिँड्थेँ त, पिरा छ एउटा किनेको, बिर्सेर त्यतिकै आत्तिएर। ल म डराएको जङ्गल है यो चाहिँ, यो मस्तीको चाहिँ टुपी हो। अहिले चाहिँ डराउनु पर्दैन, जताततै म यहाँ बसेँ ल, जताततै मान्छे। मेरो ब्रेड निकाल्छु ल म। यसो यसो बिचमा जति उस गर्दा पनि त्यही हो होइन। निकालेको मेरो ब्रेड नै लरी झऱ्यो। आयो, मेरो ब्रेड नै लरी झऱ्यो। ल चोखो चोखो सफाइ छ ठाउँ। ल म चाहिँ यो ब्रेड खान्छु। यहाँ यी अन्डा, यो नुनिलो अन्डा हो, रेडी गरेको छु खोलेर। ल म खाएँ ल। च्याउ यता यी खाएँ ल। पर्खेर मान्छेहरू। आरामले बिस्तारै खोजे त अहिले नुनिलो अन्डा है, नुनिलो छ। मकैको ससेज पनि बोकेको छु, त्यति नै खानु पर्यो। मेरो खुवाइ चाहिँ यस्तै हुन्छ क्या, कामतिर हुँदा पनि यस्तै हुन्छ। त्यही भएर भेराइटी मुकबाङ, भिआइपी मुकबाङ गर्नै पाउँदिनँ भने।
मैले चाहिँ यहाँ चेउ देखेको एउटा बस्दा बस्दै कहाँ बसेर देखिरहेको थिएँ। ए मान्छेहरू हल्ला गरेको कराएको। ल सरर पानी घट्टामा म डराएको जङ्गल चाहिँ ठ्याक्कै यो माथि है। त्यो बेलामा त अँध्यारो थियो नि त, अनि यो पातहरू अहिले त पातहरू पनि झर्नु थाल्यो है, अनि खुल्ला भयो, मान्छेहरू हिँड्नु थाल्यो। त्यो त अनि असारको दिनमा होला, झ्याम्मै झ्याम्म परिगएको अन्धकार थियो नि त यस्तो भित्र, अनि अहिले त खुल्ला। यता गयो त अलिअलि त्यो ठुलो च्याउहरू पछौटे पाउँथ्यो होला। अब सल्लाघारीको टिप्नु कि त्यता ढुल्नु हतार छ फेरि। ल त जाऊँ है त। अब फेरि म अब कहाँ कहाँ पुग्छु, च्याउ कतिको पाउँछु म टिपेर देखाउँछु है त। तर मैले अझै टिपेको चाहिँ राम्रो गरेको छुइनँ, किनभने हतार हतार छ नि त, अनि हतार हतार टिप्दै भिडियो गरिराख्दा ढिलो हुन्छ भनेर भोलि पर्सि फुर्सद भएको बेलामा है त। ल जाऊँ है त, म चेउ जङ्गल लग्छु, चेउ घारी। अब मान्छेहरूले लगिसक्यो होला। ल जाऊँ है त, म झोला तुम्बी बोक्छु, मेरो झोलाहरू यहाँ छ। यहाँ पोक्का परिराखेको रहेछ है, लाने हो ठुलो, यस्तै मिठो पनि हुन्छ अरे। ठुलो भएको पर्ख्यो भने त छोरी पठाएको कुखुराको हुल जस्तै टन्नै छन् मान्छेहरू। हो यसरी सेपतिर चाहिँ अलिक ठुलो ठुलो छ क्या, जुन यो के भन्छ भित्र हेर्नुहोस् है। ला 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 ला। ल है, कुखुराले मकै टिपेको जस्तो गर्नु थालेँ है म त। मसिनो माथितिर पनि रहेछ हौ। ठुलो भयो भने चाहिँ यस्तो भएर बस्छन् के, ठुलो भएपछि चाहिँ। तर मैले चाहिँ मसिनै टिपेको, किनभने अर्कोपल्ट आउँदा हुँदैन। टिप्ने हो, टिप्ने हो। ल हेर्नुहोस् यहाँ पोक्कै परेर च्याउको शिकार। म उतापट्टि जान्छु ल, झ्याङले अलिक दिएन। कस्तो म पलाउने ठाउँ नपाएको त नि, कहाँभित्र पलाएको यो? यहाँ चाहिँ अस्ति मैले त च्याउहरू छोडेको भए नि यतिको हुन्थ्यो क्या, तर टिपेर लगे सबै है। आज पनि लग्ने हो, छोडिराख्यो भने त आफ्नो हुँदैन। राम्रो छैन त, मलाई यो च्याउ राम्रो लाग्छ, सल्लाघारीको च्याउ। तर जङ्गल ठुलो छ, घुम्नै भ्याउँदैन। आज पनि हतार हतार एक लाइन मात्रै डुल्दै हिँडेको।
बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने बानीले। बोतल यहाँ राखेँ ल। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले भनेर गीत गाउँदै कता कता छ, कता कता इज्जत गयो पिउने बानीले। राम्रो छैन त। झपक्क परेर पलाएका यो भित्रै। ओ हातको गति यस्तो भएको छ है। यी हातको गति यस्तो छ, मसिनो छ होस्। अरेली करैले मलाई चस्सै ठुलो छ नि हैन, मसिनै बच्चा टिपेर यहाँ बच्चा। म अब चाहिँ चेउ टिपेको भिडियो चाहिँ आजलाई चाहिँ यति मात्र देखाउँछु है। के अरे मैले सबैको चाहिँ गरिनँ, कुनै कुनै जग्गा चेउ टिपेको चाहिँ गरेँ, भिडियो बनाएँ। अनि आजलाई चाहिँ म अब चेउ टिपेको चाहिँ भिडियो बनाउँदिनँ, म चाहिँ बाटो निस्कनु लाग्यो। अब मसिनो बच्चाहरू है त गाइस, उ त्यहाँ छ, म त्यसलाई टिप्नु जान्छु ल। उया यता आइज, यहाँ सानो बच्चा त बच्चा पनि आइज ल। ठुलै हुन्छ नि फक्रेपछि त। ऊ त्यो भित्रतिर पनि रहेछ। मैले भाँडो चाहिँ त्यहाँ राखिरहेको छु नि त, त्यहाँबाट चाहिँ म चाहिँ भिडियो बनाउँदिनँ भन्दै आएको त यहाँ देखेँ के ठुला ठुला, अनि म चाहिँ भिडियो बनाएँ है त मेरो हजुर, मेरो गाइजहरू। ल है चेउ आयो है, चेउ चेउ चेउ, चेउ आयो, चेउ चेउ चेउ, ल चेउ है। यी पातहरूले, यो पातले छेकेर मान्छेले नदेखेको हो यो भित्र, त्यही भएर बढिराखेको छ है। ल टक्क टक्क च्याउवालीको चेउ त्यहाँ पनि देख्दैछु। ए बाबा, त्यहाँ रातो देख्नुहुन्छ। ए टक्क टक्क अनि टक्क है, अनि टक्क। ल म यहाँ राखेँ ल यसलाई। अनि त्यहाँ यता पनि देखेँ क्या, यहाँ अरेली काँरैले भने जस्तै काँरै रहेछ यहाँ त। यस्तैबाट कहाँनिर एउटा यहाँ ल हातको गति। ए एउटा त बिर्सिराखेको रहेछ, म भाँडो यतै ल्याउँछु ल। ठक्क मैले चाहिँ भाँडोले अब टिप्दै भाँडोमा हाल्दै छु है। भिडियो पनि कस्तो भयो, भिडियो त बनाउनु त बनाइहिँड्छु। म हजुरहरूलाई आजको लागि अन्तिम चेउ देखाउँछु ल। सल्लाह आमा माथि खोटो निस्केर। हेलो, म चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छु है।
राम्ररी नै देखेको होला नि है। अनि म चाहिँ आजको लागि अन्तिम च्याउ देखाइराख्छु ल। अर्कोपल्ट आउँदा हुन्छ कि हुँदैन रहेछ यो च्याउ। ए, यो भित्र हेर्नुहोस् है, ए माथितिर पनि रहेछ। यहाँभित्र हेर्नुहोस् है च्याउ। अलिक ठुलो त लगिरहेको छु म, देखाइराख्नु मात्रै भनेको त टिप्नै थालेँ। हुँदैन होला अर्कोपल्ट आउँदा यो चाहिँ। यहाँतिर खोतलिसकेको रहेछ नि, परतिर पनि छ। यी हो च्याउहरू, कत्रो कत्रो च्याउ त। ल मोमो डल्लै खानु कि किम्ची बनाइ खानु, लग्ने हो म त यी। ल है गाइजहरू, म चाहिँ अब निस्केँ, यति बनाएँ भराएँ भाँडा चाहिँ है। निस्केँ भनेर यहाँ अब यो मुनि पानी छ, त्यहाँ हात धुन्छु है। मेरो हिरो पनि आएको छ अरे, उताको त्यहाँ सानो जङ्गल छ सल्लाघारी, त्यहाँ गएको छ अरे। मैले घरमा जाने हो भन्दा चाहिँ खै उसको त्यो जडीबुटीको हस्पिटल जानुपर्ने छ म त भन्यो। ल त भनेर म त आएँ, त्यो त आएछ। अहिले पो फोन गर्छ कहाँ हो भन्दै थियो। म त निस्कनु लागेको भनेको, म पनि यहाँ सानो जङ्गलमा छु, निस्की निस्की जाने घर भनेको। ल भन्दै थियो, बसे पनि भयो। म त काम नभए त दिनभरि खोज्थेँ नि, गएर काममा जानुपर्ने छ है। ए, यस्तो छ बाटो। यहाँ अस्तिकै पानी, यहाँ हात धुन्छु म, खुट्टा चाहिँ धुँदिनँ। खुट्टामा चाहिँ मैले दुई तिनवटा मोजा लगाएको छु। त्यो तल पो निस्किन्छ त, यहाँभित्र छ क्या सानो सल्लाघारी, त्यहाँ गएको छ अरे। म चाहिँ यहाँ हात धुन्छु ल। यहाँ हात धुनु पर्यो अनि जानु पर्यो है त गाइसहरू। ल च्याउ चाहिँ म चाहिँ हात धोएँ थिएँ अनि निस्किसकेँ। यो माथिको यहाँ छ, यो मुनि चाहिँ गाई पाल्छ यो पछाडिपट्टि। त्यो सल्लाघारीको मुनि पुरै गाई नै गाई पालेको बाँधिराखेको हुन्छ। ल ल यो मकै काटेर ढोट सुकाएछन्। यो ढोट चाहिँ यिनीहरूको आगो सल्काउने। कहाँ गयो त? त्यही भएर एक्लै मनपर्छ क्या म चाहिँ, पर्खिनु पर्ने। आयो है त्यो आयो, ऊ निस्क्यो। छ्या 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 छ्या। फिसरम्यान निस्क्यो। Where is your mushroom?
I think it's the same you.
एहे, यसले पनि धेरै पो टिपेछ हौ। सानो छ जङ्गल यहाँ चाहिँ। Good, darling, beautiful you.
About same you, yeah?
Same?
Same you more.
Yeah. यो त यसले चाहिँ ठुलो ठुलो पनि पाएछ मैले भन्दा। This no not good, no beautiful. छ्या, यसले चाहिँ
What? Oh. Why? Why?
不好看。
Okay.
Okay, let's go. Your shoes you may. मेरो यो तोमा च्याउ सुकाइराखेको छ नै त्यहाँ।
एन्ड मेरो चेउ कुच्चियो भनेर उसको झोलाबाट निकालेर त्यहाँ लगाएको उसको चेउ। Give me looking your mogo. Who more? कसको धेरै है? मेरो सेतो। म अलिक छिटै आएको। नो, बोकिदियो मेरो पनि। ल, मसिनो छ र पो, नत्र त कति धेरै पो छ त चेउ त। ल, हामीहरू चाहिँ गएको ल, अब गएको। म गएर काममा जानुपर्ने छ, रेस्ट गर्नु पनि पाउँदिनँ। छिनाइरा, लुक मी। अब चाहिँ म यतिमै बाई बाई भने है गाइसहरू, यतिमै जाने। ल, we together bye bye, okay. को?
After, after.
वैसेमा।
Okay.
Your मौजा। Huh? Working? ल, अब चाहिँ हामीले चाहिँ जाने, यतिमै बाई बाई भन्छु ल। ल, को कम, को राम्रो छ? बाई बाई ल।
Bye bye.
यतिमै मेरो भिडियो। अब सरासर जानु पर्यो, गएर काममा जानुपर्ने छ। ल, योसँग चाहिँ यहीँ भेट भएको। बिहान जाने जाम भनेको, उसको छुट्टी छ नि त नि। अल्छी मान्यो अनि म आएँ, आफै आएँ है। यो घडी फुल भन्छ होइन कि के हो यो, कस्तो राम्रो फुलिरहेको। आफै आएँ, आएछ पछिबाट। ल है त गाइज, ल हामी चाहिँ गएको ल। ल bye bye, have a good day.